गाडी ल्यायो क्या
सर धन्यवाद। यहाँको परिचयबाट नै सुरु गरौँ न।
तँ आफ्नो नाउँ पाड।
हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नाम हजुर रघुवीर सिंह रघुनाथ, नौगाड गाउँपालिका वार्ड नम्बर 7।
धन्यवाद। यहाँ पहिलोचोटि यो स्थायी
हम धेरै खुसी भइरहेको छौँ सर।
एकदम खुसी हुनुभएको छ होइन,
आज गाडी पुग्यो भने चाहिँ हम धेरै खुसी भइरहेको छौँ कि ये त न हामीले सर अब नेपाली बोल्नु मुझेन, ये त न हामीले कब यसो देखेला नआइभ्यौँ।
गाउँपालिकाकै पहल।
गाडी देखाउनु चाहिँ हमारा गोरु भैँसा तर्कन्छ। अहिले हेर नि कति खुसी भएछ नि जनता। अहिले पो देख्यो हामीले त विकास भन्नु यसो हुँदो रहेछ उसो
धन्यवाद। आमा, हजुरको नामबाट सुरु गरौँ, एकछिन छोटो कुराकानी गर्ला अरे है। हजुर, यहाँ सुरु पहिलोपटक गाडी पुग्दै बेला तपाईँलाई कस्तो महसुस भयो आज?
भाषण गर, भाषण गर। तमार बेला छ कोही
यहीँ बस्ने हो
ना यी सोध्रियान आमा, आमा सोध्रियान, यी पत्रकार सोध्रियान।
नानी यो सोद्धरियान पत्रकार आएका छन्, यो सोद्धरियान सबै बनायो सोद्धरियान।
उताको? एकदमै सम्मान भइरहेछ यहाँ गाडी चालकजीहरूको पनि।
हजुर हजुर हजुर
यहाँका स्थानीय बासिन्दाहरू एकदमै हर्षोल्लासका साथ यो प्रत्यक्ष स्थलमै आएर यति बेला उहाँहरूलाई सम्मान कार्यक्रम, स्वागत कार्यक्रम पनि रहेको छ। वडा नम्बर 4 का वडा अध्यक्षज्यूसँग पनि हामीले केही छिन अगाडि कुराकानी गऱ्यौँ। उहाँ पनि यो प्रत्यक्ष स्थलमै आउनु भएको छ र यहाँको भौगोलिक बनोटलाई हेर्ने हो भने हिजोसम्म वर्षातको कारणले यहाँ हिमपात पनि भइरहेको थियो र आज मौसम अलि खुलेको छ।
लगाइदियो लगाइदियो
मौसम पूर्वानुमान विभागको जानकारी अनुसार पनि आज बेलुकादेखि मौसम सफा हुनेछ जस्तो लागिरहेछ। पर्यटकीय स्थलले पनि एकदमै सम्भावना बोकेको सिप्टी गाउँ, यो सिप्टी गाउँको यहाँको शैक्षिक सुधारको लागि यहाँको भावी योजना अध्यक्षज्यू, यहाँको सिप्टी गाउँको विकासको लागि अथवा यहाँको शैक्षिक विकासको लागि यहाँहरूले के कस्तो पहल गर्नुभएको छ अहिलेसम्म?
हजुर, अहिलेसम्म कति 6वटा विद्यालय भवन बनिसकेका छन्। हजुर, अझ केही भवनहरू विद्यालयका बनाउने क्रममा छौँ र फेरि विद्यालयमा यो शैक्षिक सत्रदेखि नै हामी नयाँ केही पहल गरौँला भन्ने आशामा छौँ।
धन्यवाद। एकचोटि सहकर्मी खडक धामीज्यूले पनि तपाईँसँग कुराकानी गर्ने जमर्को गरिराख्नु भएको छ, उहाँ हाम्रै सहकर्मी हुनुहुन्छ।
धन्यवाद छ सर।
हुन्छ, उहाँसँग पनि कुराकानी गर्नुहोस् है त।
हजुर, उहाँ नाताले हामी के अरे बाजे र उहाँको नाति म पर्छु।
हुन्छ सर।
किनभने चाहिँ हामी एकै के अरे मेरो जन्म यहाँ नभए पनि के अरे कर्म जन्मभूमि यहाँभन्दा अलि पर छिमेकी गाविस साबीको सिरी गाविस हालको जुन मार्मा गाउँपालिका वार्ड नम्बर 6 मा मेरो स्थायी बसोबास छ र म तपाईँलाई एकदमै बधाई पनि दिन चाहन्छु।
मार्मा गाउँ।
आज जुन यहाँ गाडी पुगेको छ एकदमै बधाई छ भाइ।
यी फकी अब चाँडा लारे हजुर।
धन्यवाद छ।
हजुर, तपाईँलाई कस्तो लाग्छ भने यहाँको एकदमै विकास, यहाँ जुन सडक सञ्जालले पनि छोइसकेको छ यहाँ?
अहिलेसम्म मेरो अनुभवले म 35 वर्ष नौकरीबाट नै रिटायर भएको व्यक्ति हुँ, पास प्राप्त व्यक्ति हुँ। त्यसैले म यो नौगाड गाउँपालिकाको वार्ड नम्बर 4लाई म सर्वप्रथम अगाडि बढाउने मेरो पहल प्रोसेस अझै पनि म कोसिस गर्नेछु भन्ने मेरो धारणा छ।
हजुर, तपाईँकै सहकार्य वा पहलले भनौँ वार्ड नम्बर 4लाई यसरी नै आज जुन सडक सञ्जालले छोएर रोड यहाँ पनि पुगेको छ।
लगाइदियो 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 लगाइदियो। यहीँ छ फुल छन् नि बनायो, यो नमाको गरेपछि टिका लगाइदियो पनि बनायो।
आज उद्घाटन पनि गरिसक्नु भएको छ। जुन दुईटा सुपहरा गाडीहरू पनि पुगिसकेका छन् यहाँ, उहाँको पनि एकदमै सम्मानका साथ उद्घाटन गर्नुभएको छ।
टिका लगाइदियो, फुल गरिदियो, लगाइदियो लगाइदियो,
अनि यहाँका सर्वसाधारण जनताहरूलाई तपाईँ के भन्नुहुन्छ एउटा वडा अध्यक्षको नाताले?
म यहाँ अहिलेसम्म 9 वर्षसम्म दुई खोलाको बिचबाट अगाडि नबढेको हुनाले मैले यो ठाउँमा गाडी पुगेको, गाडी उपलब्ध गरेको नौगाड गाउँपालिकाले यहाँ बस भनौँ जीप उद्घाटन गर्न पुर्याइएको छ।
फुल लगाइदियो,
म धेरै धेरै यहाँका जनता, यहाँको अभिभावकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यसरी नै निरन्तरता दिइराख्नुहोस्, तपाईँको कार्य सफलता रहोस् र तपाईँको कार्यकालमा नै यहाँका सबै जनताका भागीदारीता, जनताका इच्छा आकाङ्क्षा र जनताका आवश्यकताहरू पुरा होस्।
लगाइदियो लगाइदियो, फुल चढाइदियो, एक मुन्टा मारेको थियो फुल।
हजुर, त्यही चाहिएको छु। धन्यवाद।
हुन्छ।
हुन्छ हजुर, हस्, धन्यवाद।